तपाईँको अब कस्तो रोग मैले हेर्छु भन्दा अब निल्न गाह्रो हुने समस्याहरू है, पेटको दुखाइ, तपाईँको कलेजोको समस्याहरू, तपाईँको प्यानक्रियासको समस्याहरू है, आन्द्रा, ठुलो आन्द्रा, सानो आन्द्रा, पाचन सम्बन्धी समस्यादेखि लिएर अब जीआई ब्लिडिङ, पेटमा रगत, पेटको नसा फुटेर रगत आउने समस्या, अब ठुलो आन्द्राबाट रगत आउने समस्या त्यो भयो। अब अर्को मेरो काम चाहिँ कोलोनोस्कोपी, इन्डोस्कोपी गर्ने भनेको क्यामेरा लाएर हेर्ने, मुखबाट हेर्ने, सबै पेटहरू जाँच गर्ने, अर्को तलबाट पनि क्यामेरा लाएर ठुलो आन्द्राको क्यान्सरहरू हेर्ने होइन, त्यो पोलिपहरू निकाल्ने, त्यस्तो चाहिँ मेरो दैनिकी काम रहेको छ। हस्पिटल चाहिँ हामीले दुईवटा हस्पिटल हेर्छौँ, रेडिङ, सेन्ट जोस, अनि मेरो आफ्नो क्लिनिक पनि छ रेडिङमा। आज यो कार्यक्रम आयोजना गरिदिनु हुने आयोजक समितिलाई धेरै धन्यवाद दिएर यस्तो व्यस्तताको बावजुद यहाँ आइदिनु भएको छ। आइतबारको बिहान सबैलाई धेरै स्वागत गर्दछु। आज मेरो छलफलको विषय रहेको छ यो ठुलो आन्द्रा। छुटपुट गल्ती भए चाहिँ माफी गरिदिनु होला है। यो छ हाम्रो पाचन प्रक्रिया है। तपाईँको खाएको कुरा, पेट, तपाईँको पच्ने जुन पाचन प्रक्रिया हुन्छ त्यो पेटमा गएर सुरु हुँदैन। तपाईँले जब मुखमा चपाउनुहुन्छ नि तब मुखबाटै त्यो प्रक्रिया सुरु हुन्छ। तपाईँको मुखमै अनेक रसायनहरू आएर मिसिन्छ होइन। सो खाना पच्ने प्रक्रिया चाहिँ चपाउँदैबाट सुरु हुन्छ। अनि तपाईँको गएपछि पेटमा चाहिँ अब पेटमा एसिडहरू गएर मिसिन्छ है। पेटबाट चाहिँ खानेकुरा जान्छ। यो सानो आन्द्रा भयो, यो ठुलो आन्द्रा भयो। अनि पेटबाट यो सानो आन्द्रामा जाँदा चाहिँ कलेजो, यो पित्तथैली, यो प्यानक्रियाज, यिनीहरूले चाहिँ आफ्नो रसायनहरू खानासँग मिसिँदै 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 अनि मल भएर निस्कने हो। खानाको चाहिँ खानाबाट पोषण तत्त्वहरू निकाल्ने काम प्रायः चाहिँ यो सानो आन्द्रामा हुन्छ र ठुलो आन्द्रामा पनि तपाईँको हुन्छ। यो ठुलो आन्द्राको काम चाहिँ यो दिशा जम्मा गरेर राख्ने काम मात्रै नभइकन पनि यो आफैमा एक अभिन्न अङ्ग हो। यसले चाहिँ शरीरमा पानीको सन्तुलन, भिटामिनको सन्तुलन एवं मिनरलको सन्तुलन बनाइराख्नलाई मद्दत गर्दछ। र आज हामीले गर्ने छलफल चाहिँ यही ठुलो आन्द्राको क्यान्सरको बारेमा नै रहेको छ। अब कुरा गरौँ केही तथ्याङ्कहरूको बारेमा है र यसको व्यापकताको बारेमा। यो चाहिँ तपाईँको एकजना पुरुषमा उसको जीवनकालमा यो क्यान्सर देखिन सक्ने सम्भावना चाहिँ 5% है। महिलामा चाहिँ जीवनकालमा यो क्यान्सर देखिन सक्ने सम्भावना चाहिँ 4%, त्यो भनेको उच्च नै हो, त्यो रिस्कलाई चाहिँ कम भन्न मिल्दैन। अहिले तपाईँको वर्षको 1,50,000जना मान्छे, अमेरिकामा वर्षमा 1,50,000जना मान्छेलाई यो रोग देखिन्छ भने लगभग 13-14 लाखजना मानिस चाहिँ अहिले यो रोगसँग लडिरहनु भएको छ है। अब अर्को कुरा गर्नुपर्दा 25जना मान्छे, अब हामी यहाँ 25जना मान्छे भेला भएको छौँ भने एकजना मान्छेमा चाहिँ यो क्यान्सर देखिन सक्ने सम्भावना छ है। त्यही भएर चाहिँ यो क्यान्सर चाहिँ सोचेभन्दा धेरै नै तपाईँको व्यापकता रहेको छ यसको। यो टप 3 क्यान्सर होइन, संसारको उच्च मृत्युदर रहेको टप 3 क्यान्सर भनेको पहिलोमा ब्रेस्ट क्यान्सर भयो, स्तन क्यान्सर, दोस्रोमा फोक्सोको क्यान्सर र तेस्रोमा कोलन क्यान्सरै हो। त्यही भएर पेटको, सानो आन्द्राको, कलेजोको क्यान्सरमा त्यति फोकस नगरेर कोलन क्यान्सरमा चाहिँ हामी बढी फोकस गर्छौँ। यो तपाईँको शारीरिक हिसाबमा, मानसिक हिसाबमा होइन र आर्थिक हिसाबमा पनि यसले धेरै नै हानि पुऱ्याउँछ। आर्थिक हिसाबको कुरा गर्ने हो भने यदि तपाईँसँग प्राइभेट इन्सुरेन्स छ भने पनि होइन, यो रोग लाग्न गयो भने वर्षेनी $6,000 अथवा त्योभन्दा माथि एक वर्ष, हरेक वर्ष खर्च हुने गर्दछ। र मेडिकेडमा हुनुहुन्छ भने पनि यसको चाहिँ खर्च चाहिँ एकदमै धेरै हुने गर्छ। तपाईँको यो डरलाग्दो क्यान्सर भए पनि यसबाट बस्ने तपाईँको उपायहरू धेरै छन् है। त्यही भएर नै यो क्यान्सरको बारेमा चाहिँ सचेत हुनु जरुरी छ, किनभने सानो कुरोले पनि यो क्यान्सरबाट बस्न चाहिँ धेरै मद्दत गर्न सक्छ। यो क्यान्सर तपाईँको यो चाहिँ अब ठुलो आन्द्रामै छ होइन, क्यान्सरै भए पनि होइन ठुलो आन्द्रामा तपाईँको सीमित छ भने चाहिँ यसलाई चाहिँ काटेर फाल्न मिल्यो होइन, किमोथेरापी, रेडिएसन अनेक गर्नु मिल्यो। तर यो क्यान्सर चाहिँ ठुलो आन्द्राबाट बाई चान्स तपाईँको फैलेर अन्त गयो भने चाहिँ त्यसले चाहिँ जीवन एकदमै कष्टकर हुन्छ है। त्यसको लागि चाहिँ तपाईँले किमो, रेडिएसन दिए पनि अब तपाईँले कति नै ठाउँमा ट्रिट गर्न सक्नुहुन्छ है। त्यही भएर बेलैमा यो क्यान्सरको बारेमा थाहा पाउनु चाहिँ धेरै जरुरी छ। अर्को स्लाइड।
त्योभन्दा अर्को हेरौँ त। हो, यसमा के देखाइएको छ भने तपाईँको यो चाहिँ तपाईँको हेल्दी कोलन होइन, त्यो क्यामेरा राखेर हेर्दाखेरि तपाईँको ठुलो आन्द्रा चाहिँ यस्तो देखिन्छ, यो नर्मल हो। र जब तपाईँ 40 वर्ष अथवा 45 वर्षभन्दा माथि पुग्नुहुन्छ तब यस्ता गाँठागाँठीहरू देख्न थालिन्छ कोलनभित्र है। यस्तोलाई चाहिँ पोलिप भनिन्छ। यो पनि अनेक प्रकारका पोलिपहरू हुन्छन्। यिनीहरूलाई बेलैमा निकालिएन भने यो पोलिप ठुलो हुँदै गएर यो चाहिँ क्यान्सर हो होइन। यो क्यान्सर चाहिँ तपाईँको फैलिँदै गएर यसले चाहिँ अनेकन समस्याहरू दिन्छ पछि। अब हामी नेपाली भाषी मानिसहरूले यो बुझ्न के जरुरी छ भने नेपालमा चाहिँ यो क्यान्सर सम्बन्धी अनुसन्धान त्यति धेरै छैन, तर यहाँ चाहिँ यसबाट बस्ने अनेक तपाईँको सुविधाहरू उपलब्ध छन्। त्यही भएर बेलैमा थाहा पाएर यसबाट आफूले लाभ लिनु चाहिँ धेरै जरुरी छ। त्यसपछि अब के छ कुरा गर्ने कुरामा, अब हामीले चाहिँ रिस्क फ्याक्टरहरू भने यो रोग लाग्न सक्ने कारणहरूको बारेमा कुरा गर्छौँ। यो कारणलाई चाहिँ दुई कारणहरूमा विभाजित गर्न सकिन्छ। तपाईँको पहिलो कारण चाहिँ हामीले चेन्ज गर्न नसकिने कुराहरू होइन, जस्तो के भने उमेर, जस्तो 45 वर्षभन्दा माथि हुनुहुन्छ भने तपाईँले कोलन क्यान्सरको जाँच गराउनै पर्छ। यो चाहिँ यहाँको गाइडलाइनहरूमा धेरै व्यापक छ र हाम्रो क्लिनिकमा धेरै बिरामी पनि सुरुमै स्क्रिन गर्न पनि आउनुहुन्छ है। कति बिरामीलाई क्लिनिकमा डक्टरलाई हेर्न पनि पर्दैन, तपाईँले प्राइमेरी केयर डक्टरसँग कुरा गर्नुभयो भने उहाँले हाम्रो अफिससँग कुरा गरेर सिधै होइन एउटा आउट पेसेन्टै स्कोप गरेर पनि जाँच गर्न सक्नुहुन्छ। हस्पिटल भर्ना हुनु पर्दैन, केही पनि गर्नु पर्दैन, प्राइमेरी केयर डक्टरले रेफरल हालिदिए पुग्छ होइन। तपाईँको त्यही त उमेर चाहिँ हामीले फेर्नु मिलेन। अर्को महिलामा भन्दा पुरुषमा धेरै देखिने सम्भावना छ यो क्यान्सरको चाहिँ। अर्को छ वंशानुगत होइन, हेरिडिटरी भन्छौँ। कति क्यान्सरहरू चाहिँ परिवारमा रन गर्छ। अब त्यो पनि हाम्रो समाजमा चाहिँ त्यति थाहा हुँदैन कि नेपालमा। अब हजुरबा के भएर बित्नुभयो, हजुरआमा के भएर बित्नुभयो होइन, सुत्नुभयो थियो उठ्दा उठ्दै बित्नुभयो, सजिलै बित्नुभयो भन्ने कुरा त हामीले धेरै सुन्छौँ। तर रोग के हो त होइन, कता के कुराले बित्नुभयो भन्ने कुरा चाहिँ अझै पनि हाम्रो समाजमा त्यति चाहिँ थाहा हुँदैन होइन। त्यही भएर तपाईँको चाहिँ यो वंशानुगत कुराहरू अब कसै अब अघि डाक्टर बन्धुले भने जस्तो बुवा आमा दाई दिदी भाइ बहिनी अनि आफ्नो छोरछोरी होइन, कसैमा पनि यो क्यान्सर देखेको छ भने पुरै परिवारले नै जाँच गर्नुपर्छ। किनभने परिवारमा एकजनामा छ भने यो चाहिँ छापछापी अरू मान्छेमा पनि हुन सक्ने उच्च चान्स छ। र क्यान्सर मात्रै होइन, तपाईँको परिवारमा कसैलाई यस्ता पोलिपहरू अथवा गाँठागुठी छन् कोलनमा, उनीहरूले निकालेको छ भने त तपाईँले 45 होइन 40 वर्ष 30 वर्षबाट नै सुरु गर्नुपर्छ यसको स्क्रिनिङ अथवा यो पत्ता लगाउने तपाईँको काम होइन। परिवारमा कसैलाई गाँठागुठी छ भने अरूलाई क्यान्सर हुने चान्स चाहिँ तपाईँको 4 गुणा हुन्छ। र सुन्नुहोस् है, यो चाहिँ सानो रिस्क चाहिँ होइन फेरि। अर्को छ तपाईँको कारणहरू, जस्तो कारणहरूमा तपाईँले चाहिँ अब तपाईँको हातमा छ होइन, तपाईँले चेन्ज गर्न मिल्ने मोडिफाएबल रिस्क फ्याक्टर्स भन्छौँ। तीमध्ये सुरुमा त वेस्टर्न डायट भनेको अब पाश्चात्य खानकी, पाश्चात्य खानकी भनेको धेरै प्रोसेस्ड फुडहरू, प्रोसेस्ड मिट होइन, रातो मासुहरू, यसको सेवनले चाहिँ कोलन क्यान्सरको रिस्क चाहिँ हाई हुने चाहिँ तथ्याङ्कमा देखाइएको छ। अब सबैले कुरा गर्छौँ प्रोसेस, खास प्रोसेस भनेको के हो भने अब एउटा इक्जाम्पल लिउँ भनेको चाउचाउ, बिस्कुट होइन, यस्तो मैदाहरू, यस्तो कुरा चाहिँ धेरै सेवन गर्नुभयो भने चाहिँ स्वास्थ्यको लागि जेनरली नै हानिकारक हुन्छ। र तपाईँले एउटा चाउचाउको प्याकेट हेर्नुहोस्, त्यो बन्छ केबाट? तपाईँको गहुँबाट बन्छ होइन। र त्यो गहुँलाई चाउचाउ बनाइन्जेलसम्म त्यसमा कति रसायन मिसाइएको हुन्छ होइन, त्यसलाई टिनमा प्याक गर्ने हो कि प्लास्टिकमा प्याक गर्ने हो कि, त्यो बेलामा कति रसायन मिसाइएको हुन्छ, ती रसायनहरूले खास यो क्यान्सर गराउने चान्सेस चाहिँ बढाउने हो होइन। अलिअलि त खान पऱ्यो होइन, नखाइ त अब सबै यो बिजी लाइफमा सम्भव त छैन, तर सकेसम्म आफू कन्सियस भएर तपाईँको सकेसम्म नेचुरल स्वरूपमै भएको खानेकुरा जुन नेपालीहरूको राम्रो छ, भात दाल तरकारी होइन, अन्डाहरू, यस्तो कुराहरू चाहिँ राम्रो, तर रातो मासु पनि सकेसम्म कम गरेको बेस, माछा अब चिकन टर्की होइन, लिन टर्की, त्यस्तो कुराहरूमा चाहिँ फोकस गऱ्यो भने त्यसले चाहिँ अवश्य पनि होइन ठुलो आन्द्राको मात्रै होइन, जुनसुकै क्यान्सरको पनि रिस्क चाहिँ कम हुन्छ है।
अर्को तपाईँको छ मोटोपना अनि शारीरिक आलस्यता। सकेसम्म एक्टिभ रहनुहोस् होइन, किनभने ओबिसिटी भनेको एउटा मोटोपना आफैमा पनि एउटा इन्फ्लामेटरी स्टेट भन्छौँ, शरीरमा हल्का लेभलको इन्फ्लामेसन यसले गराइरहेको हुन्छ। त्यही भएर आफू सकेसम्म हिन्डुल गर्ने है। अब घुँडाको रोग छ, ढाडको रोग छ भने बसेरै गर्ने एक्सर्साइजहरू किन नहोस् होइन, जसरी भए पनि आफू एक्टिभ हुन चाहिँ पर्छ। त्यो कुराले चाहिँ यो कोलन क्यान्सरबाट पनि जोगिन सकिन्छ। अब चुरोट रक्सीको त अब कुरै नगरौँ, सकेसम्म चटक्कै छोड्नुहोस् होइन, सक्नुहुन्न गाह्रो हुन्छ होइन। कसैले 20 वर्ष 30 वर्षदेखि चुरोट खानु भएको छ, रक्सी खानु भएको छ भने त्यो सजिलो चाहिँ हुँदैन त्यो छोड्न। तर बुझ्नु के जरुरी छ भने अमेरिका यस्तो ठाउँ हो, तपाईँ सही ठाउँमा गएर तपाईँले प्रश्न राख्नुभयो भने यति तपाईँको रिसोर्स छ नि त्यहाँ होइन। तपाईँले आफ्नो प्राइमेरी डक्टरलाई गएर डक्टर साहब म चाहिँ यति वर्षदेखि चुरोट खाँदैछु, मलाई चाहिँ छोड्नु पर्यो भने त्यो प्राइमेरी डक्टरले यति धेरै तपाईँलाई उपायहरू, यति धेरै स्रोतहरू जुटाइदिनुहुन्छ कि तपाईँले सक्नुहुन्छ होइन। तर इनिसिएसन चाहिँ तपाईँबाटै आउनु पर्यो होइन। यो गाह्रो कुरा, हेबिट चुरोट खैनी अब रक्सी छोड्नु चाहिँ एकदमै गाह्रो कुरो, तर तपाईँले अलिकति पनि ट्राई गर्नुभयो भने तपाईँको धेरै चाहिँ तपाईँको उपायहरू खुल्दछन् पछि यसको लागि। यसबाट अब जोगिन कस्तो भने अब शारीरिक तन्दुरुस्ती एउटा मेन्टेन गर्नु पर्यो। अर्को फाइबर वाला खानेकुराहरू, रेसावाला खानेकुराहरू है, जस्तो तपाईँको अब गहुँ भयो, अब नफलेको चामल भन्छ नि, जस्तो चाहिँ धेरै अब सेतो नबनाएको चामल होइन, अब ब्राउन राइस भयो, अनि तपाईँको जौ भयो, गहुँ भयो, दलिया भयो होइन, अनि ओट्स भयो। ओट्स पनि तपाईँको इन्स्टेन्ट ओट्स, अब 2 मिनटमै माइक्रोवेभमा राखेर पाक्ने भन्दा स्टिल कट ओट, बोक्रा भएको होइन, त्यस्तो ओट्सको कुरा भयो। गेडागुडी, अब गेडागुडी दाल त अब हाम्रो नेपाली समाजमा त धेरै नै खाइन्छ, त्यो राम्रो हो होइन। अब सागसब्जी, अब हरियो परियो पनि खाइन्छ, त्यही भएर रिलेटिभली हाम्रो जुन डायट छ त्यो राम्रै डायट मानौँ। अब भात चाहिँ कम गऱ्यो भने, रातो मासु कम गऱ्यो भने अरू कुरा चाहिँ खासै फरक चाहिँ धेरै चेन्ज चाहिँ हाम्रो समुदायमा गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। अब लक्षणहरू के के हुन् त कोलन क्यान्सर शरीरमा भयो भने कसरी थाहा पाउने, कसरी आफू सचेत हुने? पहिलो त दिशामा रगत गयो भने होइन, अब ए अलिअलि रगत गएको ठिकै छ, पाइल्स होला, यो भइहाल्छ भन्ने कुरा हुन्छ, तर दिशामा चाहिँ रगत देख्न चाहिँ राम्रो नर्मल चाहिँ हुँदै होइन होइन। कति अब मेरो क्लिनिकमा आउनुहुन्छ, अब 16, 17, 18, 19 वर्ष, 20 वर्षको बच्चा बच्चीहरू पनि अब ठिक छ, अब हेमोरोइड भन्ने ठाने, अब रगत गयो अलिअलि, अब पुज्दा जान्छ, अनि त्यसपछि दिशामा पनि रगत जान्छ अलिअलि भनेर म चाहिँ एकदमै अग्रेसिभ यस्तो कुरामा चाहिँ जो आए पनि मैले चाहिँ कोलोनोस्कोपी गर भनेर म अफर चाहिँ गर्छु। किनभने अब नराम्रो त्यो रोगको नराम्रो पाटो त अब मैले देखेको छु नि त होइन। अब बिरामीलाई चाहिँ सम्झाउन कति अवस्थामा गाह्रो हुन्छ र डक्टरको काम पनि बिरामीलाई सम्झाएर तपाईँको अप्सन दिने हो होइन। कतिलाई तपाईँले यो गर्नै पर्छ, तपाईँले गर्नुहोस् भन्दा पनि गरेको फाइदा यो छ, नगरेको बेफाइदा यो छ, गरेको बेफाइदा यो छ, नगरेको यस्तो छ भनेर प्राय राम्रोसँग बिरामीहरूलाई एक्सप्लेन गर्न सक्यो भने सकिन्छ बिरामीहरूलाई होइन। त्यही भएर अब दिशामा रगत देखिनु चाहिँ इन्फ्लामेटरी बाउल डिजिज, अब अल्सरेटिभ कोलाइटिस, क्रोन्स डिजिज, अनेक रोग हुन्छ होइन, जुन चाहिँ क्यान्सर बाहेक पनि। अनि देखिन्छ 30 वर्ष, 28 वर्ष, 25 वर्षको मानिसहरूमा पनि अब तपाईँको प्री क्यान्सरस पोलिपहरू, क्यान्सरहरू चाहिँ अब हामीले चाहिँ छापछापी नै देखेको हुन्छौँ है। त्यही भएर नै अब अलिक डरलाग्दो नै हुन्छ यो चाहिँ भयो भने। तपाईँको अब दिशामा चाहिँ एकदम विचार गर्नुहोस् होइन, किन तपाईँको दिशाले त तपाईँको ओभरअल स्वास्थ्य देखाउँछ क्या। दिशा कालो छ भने तपाईँको पेटबाट रगत गएको बुझ्नुपर्छ। अब अलकत्रा जस्तो भन्छ नि, दिशा अलकत्रा जस्तो छ होइन, अब टाँसिएको छ, पुस्ता गाह्रो हुन्छ, त्यो भने तपाईँको चाहिँ पेटबाट रगत गएको भन्ने बुझ्नुपर्छ। दिशामा अब रातो रगत छ अथवा दिशै कति प्रायमा अब रातै हुन्छ, दिशा नै पुरै रातो हुन्छ होइन। त्यस्तो कुरा पनि तपाईँले चाहिँ बेलैमा सचेत भएर ए हेर्दै जान् के हुँदै जान्छ भन्दा पनि एकचोटि प्राइमेरी डक्टरलाई गएर कुरा गर्नुहोस्, अथवा तपाईँले चिनेको कोही अब होइन जिआई ग्यास्ट्रोएन्टरोलोजिस्टहरू हुनुहुन्छ भने पनि सिधै तपाईँले अफिसमा गएर कुरा गर्नु चाहिँ सक्नुहुन्छ। त्यही भएर दिशामा रगत जानु भनेको चाहिँ नर्मल कुरा चाहिँ हुँदै होइन। यसलाई चाहिँ अब भनौँ न सामान्य रूपमा हेर्न चाहिँ अलिकति हामीले परिवर्तन चाहिँ गर्नुपर्छ। अर्को तपाईँको हो चेन्ज इन बाउल ह्याबिट्स भन्छौँ, दिशाको चाहिँ स्वरूपमा परिवर्तन हुनु। अब सबै मानिसको चाहिँ फरक हुन्छ होइन। अब तर मेरोलाई ए मेरो यस्तो थियो तर मेरो अहिले चाहिँ अलिक पातलो हुन्छ, मेरो पहिलाभन्दा अलिक गोटा परेको छ, मैले रगत धेरै देख्छु होइन, मलाई चाहिँ छिनछिनमा जानुपर्छ, मलाई अहिले पहिला त म बिहान 7 बजे जान्थेँ, सधैँ खाने बित्तिकै हुन्थ्यो, मलाई राति उठेर अब छिनछिनमा जानुपर्छ, जाँदा फेरि मलाई जति गए पनि अझै पेटमा छ, अझै दिशा छ जस्तो हुन्छ होइन, सबै मैले दिशा गरिसके जस्तो हुँदैन। यी कुराहरू चाहिँ सोच्दा सानो भए पनि यसले चाहिँ शरीरमा केही भइरहेको चाहिँ यसले चाहिँ सङ्केत गरेको हुन्छ। त्यही भएर होइन, अब सुन्दा अलिकति ग्रस लाग्छ, सरी, तर अब दिशामा चाहिँ हेर्नुपर्छ कस्तो छ भने त्यसले चाहिँ शरीरमा धेरै कुरा अब हेल्प गर्छ बुझ्नको लागि। अर्को पेटको दुखाइ भयो होइन, पेटको दुखाइ अब प्रायः अब कोलन क्यान्सरले दुखाइ नै त हुँदैन, तर मान्छेले चाहिँ यता तल चाहिँ अप्ठ्यारो हुन्छ भन्ने हुन्छ। त्यसमा चाहिँ डक्टरसँग कुरा गर्दा अब त्यो डक्टरले कुरा केलाउँदै निकाल्छ नि त होइन, अब कस्तो छ डायटरी प्याटर्न, दिशामा कस्तो चेन्ज छ, रगतको मात्रा के छ, सबै हेरेर चाहिँ अनि चाहिँ कोलन क्यान्सरको डायग्नोसिस को नजिकै चाहिँ हामी पुग्छौँ। अर्को तपाईँको वेट लस। वेट लस हो, तपाईँ अब डाइटिङ गर्नुभएको छ, व्यायाम गर्नुभएको छ, तपाईँले चाहेर वेट लस गरिराख्नु भएको छ, तौल घटाउन चाहिराख्नु भएको छ भने त राम्रो हो। तर 5 किलो चाहिँ हाम्रो थ्रेसहोल्ड हो। 5 किलोभन्दा बढी तपाईँको तौल चाहिँ नचाहँदा नचाहँदै पनि घट्यो भने त्यो चाहिँ शरीरमा एउटा क्यान्सर हुन सक्ने मुख्य लक्षण हो होइन। अनि अब अन्तिममा के हो भने आइरन डेफिसियन्सी। आइरन डेफिसियन्सी भनेको शरीरमा रातो रगत अथवा आइरनको मात्रा कम हुनु। अब महिलाहरूमा चाहिँ महिनावारी हुन्छ होइन निरन्तर रूपमा, त्यही भएर केही हदसम्म आइरनको कमी महिलाहरूमा हुन्छ है। तर पुरुषमा चाहिँ आइरनको लेभल कम छ अथवा रगतको लेभल कम छ भने त्यो चाहिँ अटोमेटिकली हाम्रो दिमागले चाहिँ ल यसलाई चाहिँ कोलन क्यान्सर चाहिँ हुनसक्छ भने हाम्रो चाहिँ कसरी पढाइएको हुन्छ भने एउटा उमेरपछि छोरा मान्छेमा आइरन डेफिसियन्सी छ भने त्यो चाहिँ कोलन क्यान्सरको एकदमै तपाईँको चान्स चाहिँ बढ्छ। त्यो चाहिँ यसरी हामीलाई सुरुबाटै त्यसरी पढाइएको हुन्छ। अब मेरो भन्नु त यति नै छ आजको छलफलको होइन। अब चाहिँ होइन यो एनसेड्स भन्छौँ यसलाई, हाम्रोमा चाहिँ छाती टाउको खाइहाल्ने, पेट दुख्यो खाइहाल्ने भन्ने चलन हुन्छ। त्यो एनसेड तपाईँले औषधि खानु भने पेटबाटमा चाहिँ अल्सर भएर रगत बग्छ, त्यो कमन हुन्छ। अनि हामी नेपालीहरूमा चाहिँ यो एच पाइलोरी भन्ने ब्याक्टेरिया पनि पेटमा एकदमै कमन हुन्छ। त्यही भएर पेटमा कट्याङ मट्याङ गऱ्यो, दुख्यो ओऱ्यो त्यो भने त्यो ब्याक्टेरियालाई तपाईँले जाँच्नुभयो भने प्रायः नेपालीमा त्यो ब्याक्टेरिया देखिन्छ, किनभने घरमा यसै हाउस होल्डमा कम्युनिटीमा छ्यापछ्याप्ती रहेको हुन्छ। त्यस्ता कुराले ब्लिडिङ भयो भने चाहिँ कालो देखिन्छ, किनभने रगत माथिबाट दिशा भइन्जेलसम्म तलसम्म जानु पऱ्यो नि त, त्यो बेला गइन्जेलसम्म त्यो रातो रगत चाहिँ अनेक केमिकलले गर्दाखेरि कालो भएर निस्किन्छ, भनेको अलकत्रा जस्तो। त्यो चाहिँ एउटा कुरा मेन विचार गर्नुपर्छ। अर्को तपाईँको ठुलो आन्द्राको सुरुमा तपाईँको रगत गयो भने चाहिँ तपाईँको दिशा बन्दा बन्दै नै त्यो रगत दिशामा मिसिन्छ कि, त्यही भएर तपाईँको दिशा चाहिँ डार्क रेड कलरको हुन्छ होइन। त्यो चाहिँ तपाईँको सुरुको ठुलो आन्द्राको रगत गयो भने चाहिँ दिशा कालो होइन कि अलिकति डार्क रेड हुन्छ है।
मोटा पर्छ।
हो तपाईँको अब त्यसपछि चाहिँ के हुन्छ भने हेमोरोइड त तपाईँको बिल्कुल अन्तिममा हुने हो होइन। हेमोरोइड त तपाईँको छाम्दा कहिले मान्छेलाई थाहा पनि हुन्छ, त्यो अन्तिम त्यो हेमोरोइडको ब्लिडिङ भइन्जेलसम्म चाहिँ दिशा चाहिँ बनिसक्छ कि। त्यही भएर तपाईँले टोइलेटमा हेर्दा के हुन्छ भने तपाईँको दिशा चाहिँ खैरो हुन्छ नर्मल, त्यसको बाहिरपट्टि चाहिँ त्यो हेमोरोइडले कोट गरेको हुन्छ कि, त्यही भएर रगत एकातिर खैरो दिशा एकातिर देख्नुहुन्छ त्यो हेमोरोइडको ब्लिडिङ हो। र हेमोरोइडको ब्लिडिङ प्रायः तपाईँले पुछ्दा फेरि देखिन्छ, रगतै रातो हुँदैन, दिशै रातो हुँदैन, कालो पनि हुँदैन, तर त्यसको बाहिर चाहिँ यसो रिङ जसरी बनेको हुन्छ, पानीमा जाँदा रगत एकातिर तपाईँको दिशा एकातिर छुट्टिन्छ। त्यही भएर यसरी चाहिँ तपाईँले पत्ता लगाउन सक्नुहुन्छ ब्लिडिङको, तपाईँले दिशा हेर्नुभयो भने चाहिँ। त्यही थियो तपाईँको प्रश्न कि त्यहाँ एकदमै कमन छ होइन।
होइन, बेला बेला।
अनि हाम्रो जति मैले बिरामी हेर्छु तपाईँको 25% मेरो बिरामी अफिसमा हेर्ने बिरामी चाहिँ गोटै परेर आउनुहुन्छ, हामीले सोचेभन्दा धेरै कमन छ है।
हजुर हजुर।
अब यो गोटा पर्ने चाहिँ तपाईँको मेन चाहिँ कन्स्टिपेसन भन्छौँ होइन।
हजुर।
कन्स्टिपेसन मैले एक्ज्याक्टली के भन्छ, कब्जियत होइन।
कब्जियत।
कब्जियत तपाईँको चाहिँ अब सधैँ नै तपाईँको दिशामा गोटै पर्ने हो भने त त्यो तपाईँको लागि केही हदसम्म नर्मल हुनसक्छ, तर 6 महिनासम्म तपाईँको रेगुलर हुने, अब गोटा पर्न थाल्यो भने कता केहीले त्यसलाई न्यारो त गरेको छैन, भित्र केही त छैन होइन, केहीले थिच्यो भने पनि त दिशा गोटा गोटा परेर निस्किन्छ नि त। त्यो कुरा चाहिँ पहिलोचोटि आफूले विचार गर्नुपर्छ। सधैँभरि गोटा पर्नेलाई त्यो नर्मल हुनसक्छ, ए म सधैँ नर्मल थिएँ, 6 महिनादेखि थिएँ, मेरो दिशा गोटा पर्न थाल्यो भने चाहिँ त्यो पक्कै केही न केही चाहिँ त्यहाँ भइरहेछ भन्ने कुरा हामीले बुझ्छौँ। गोटा पर्ने समस्याबाट हामी कसरी जोगिन सक्छौँ? एक नम्बर पानी होइन। तपाईँलाई अब मुटुको किडनीको खासै रोग छैन, जेनरली हेल्थी हुन्छ भने टन्न प्रशस्त पानी पिउनु होला होइन, दिनभरि पिइराख्नुपर्छ पानी होइन।
हजुर।
पानी पिउने। दुई नम्बरमा हाम्रो के छ भने फाइबर, रेसायुक्त खानेकुराहरू खाने है।
अँ।
भातमा रेसा हुँदैन होइन। तपाईँले भात खानुभयो अथवा व्रत बस्ने चलन हुन्छ नि त, व्रत बस्दा अथवा कोही बार्दा ओर्दा त झनै सचेत हुनुपर्छ कि त्यो बेलामा चाहिँ हाम्रो खानकी अलिक फरक हुन्छ, त्यो बेलामा चाहिँ अलिकति सचेत हुनुपर्छ तपाईँ विशेष व्रत बस्दाखेरि।
अँ।
त्यो भएर खानेकुरामा चाहिँ अब भातमा चाहिँ फाइबर हुँदैन, अब च्याख्लाहरूमा, दलियाहरूमा, जौ, गहुँ होइन, फापर, त्यस्तो कुरामा चाहिँ फाइबर हुन्छ। त्यो फाइबरले चाहिँ तपाईँको दिशा गोटा पर्न दिँदैन।
किनुवा पनि हुन्छ बाबु।
किनुवा पनि एकदम राम्रो। तपाईँको किनुवामा के फाइदा छ भने किनुवामा फाइबर पनि छ। किनुवा चाहिँ ग्रेन, अन्न नभइकन एउटा सिड हो के, भनेको बिउ भनौँ न, अन्न नभइकन सिड हो। र त्यसमा तपाईँको फाइबर छ र किनुवामा प्रोटिन पनि छ है। त्यही भएर किनुवा चाहिँ रिलेटिभली राम्रो। किनुवामा स्टिल कट ओट मिसाएर खानुहोस्, भात र किनुवा पकाएर खानुहोस्, मिसाएर खाए पनि हुन्छ होइन। सधैँ एउटै कुरा खाना त मोनोटोनस हुने भयो नि त।
हजुर हजुर।
त्यही भएर त्यस्तो खानेकुरा तपाईँले खानु पऱ्यो। अनि दुई थरीको फाइबर हुन्छ, एउटा चाहिँ पानीमा घुलिने फाइबर, एउटा चाहिँ नघुलिने फाइबर। पानीमा घुलिने फाइबर जस्तो केमा हुन्छ भने ओट्समा, दाल, गेडागुडी, त्यो चाहिँ राम्रो फाइबरको सोर्स हो है। त्यो खानेकुरा पनि खानु पऱ्यो, त्यसले मात्रै पनि भएन। अनि फेरि यो रेसायुक्त खाना पनि खानु पऱ्यो, साग सब्जी होइन, त्यस्तोले पनि तपाईँको चाहिँ दिशा चाहिँ रेगुलेट गर्न मद्दत गर्छ। त्यसपछि तपाईँको हुन्छ फिजिकल एक्टिभिटी होइन। तपाईँ 8 घन्टा 9 घन्टा गाडीमा बस्नु भने तपाईँलाई कन्स्टिपेसन हुन्छ होइन। तर तपाईँ हिँड्नुभयो, कफी खानुभयो, तपाईँको दैनिकी बिजी हुनुभयो भने ठिक्क टाइममा दिशा हुने पनि हुन्छ है। त्यही भएर फिजिकल एक्टिभिटी अर्को भयो तपाईँको कारण। अर्को चाहिँ स्क्वाटी पटी भन्छौँ हाम्रो चाहिँ के हुन्छ भने तपाईँ कोमोडमा बस्दा, टोयलेटमा बस्दा सानो बच्चाहरूको स्टुल हुन्छ नि, त्यो टोयलेटमा यसरी बस्दा त्यो स्टुलमा तपाईँले खुट्टा अलिकति उकालेर राख्नुभयो भने त्यसले चाहिँ दिशा आउन धेरै सजिलो हुन्छ र हेमोरोइडबाट बचिन्छ त्यस्तो भयो भने होइन।
अँ। अँ। त्यो पनि एउटा नयाँ।
त्यो कुरा पनि सानो स्टुल केटकेटीले टेक्ने स्टुलमा खुट्टा टेकेर दिशा बस्नु भने त्यो राम्रो छ।
अँ, बुझेँ बुझेँ। खुट्टा टेक्नु।
नेपालको जस्तो टोइलेट बसेर गर्ने टोइलेट त आइडियल हो है, दिशाको जानलाई चाहिँ त्यस्तो टोइलेट राम्रो हुन्छ।
अँ।
तर पनि हाम्रो अमेरिकन जस्तो टोइलेटमा पनि त्यो स्टेपिङ स्टुल राखेर बस्नुहोस्।
अँ।
अर्को तपाईँको व्रत बस्नुभएको छ, तपाईँको शरीरमा अब जाडो छ, सागसब्जी छैन भने बेने फाइबर पाइन्छ वालमार्टमा अथवा जुनसुकै कम्पनीको फाइबर लिए पनि त्यो घोलेर खाने फाइबर पाइन्छ।
अँ। फाइबर।
त्यो फाइबर तपाईँले नित्य खानुभयो भने त्यसले चाहिँ स्टुल फर्मेसन गरेर स्टुल प्यासेज गर्नमा र त्यो कब्जियत गोटा पर्नेबाट चाहिँ धेरै मद्दत हुन्छ। त्यो फाइबर खानुभयो भने सधैँ सागसब्जी खोजिरहनु परेन नि त, त्यो भएपछि।
अँ, परेन। हजुर।
अनि अन्तिममा चाहिँ औषधिहरू, टन्नै औषधिहरू हुन्छ, तर म चाहिँ सकेसम्म अब खानकीबाट सुधार्नेतिर लान्छु पहिलो। दोस्रो चरणमा त्यसले काम गरेन भने चाहिँ अब औषधिहरू अनेकन छन्, त्यो चाहिँ अब बिरामी अनुसार फरक फरक हुन्छ, तर जेनरली सेफै हुन्छ, त्यस्तो रिस्की चाहिँ केही हुँदैन। तर त्यो राम्रो प्रश्न हो। अरू कुनै प्रश्न छ? नभए म अहिले सन्देशलाई दिन्छु।
एउटा प्रश्न
हजुर।